नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। अदालत आफैले भनिरहेको हुन्छ ढिलो न्याय दिनु न्याय नदिनु जस्तै हो भनेर, तर कैयौँ मुद्दालाई अदालत र न्यायाधीशहरूले यसरी पन्छाइदिन्छन् कि न्याय पाउने आश गरेकाहरू नै अन्यायमा परेको अनुभूति गर्न थाल्छन्। अदालत यति संवेदनशील र महत्त्वपूर्ण निकाय हो जसलाई आम नागरिक र राज्यले नै आँखा चिम्लिएर विश्वास गरेको हुन्छ। दाजुभाइसँग मात्र होइन, बाउ आमासँग झगडा पर्यो भने पनि न्याय खोज्दै जाने ठाउँ अदालत नै हो। तर अदालतले कुनै कुनै मुद्दालाई निकै ढिलाइ गरिरहेको हुन्छ। हुन त न्याय प्रक्रिया आफैमा जटिल विषय हो, तर मुद्दाको गाम्भीर्यता अदालत र न्यायाधीशहरूले बुझ्न पनि उत्तिकै जरुरी हुन्छ। मैले यो भूमिका किन बाँधेको हो भने आजको स्पेस अपरेसनमा हामीले बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने र आउँदै गरेको विश्वकपको विषय जोड्दैछौँ। दर्शकहरू, क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनायो। त्यसका विरुद्ध सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन गरे। सुरुमै झगडिया झिकाउने आदेश दिएर प्राथमिकता दिन खोजे जस्तो गरे पनि त्यसपछिका पेशी भने निरन्तर स्थगित हुँदै आएको छ। नेपालको क्रिकेटलाई विश्वसामु चिनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका लामिछानेले आउँदै गरेको विश्वकपमा सहभागी हुन सकिन्छ कि भन्ने झिनो आश गरेका थिए, तर उच्च अदालतले सन्दीपको मुद्दालाई विभिन्न बहानामा तर्काउँदै आएको छ। सन्दीप लामिछानेले विश्वकप खेलेको हेर्न चाहने उनका समर्थकहरूले अदालतमाथि नै प्रश्न उठाउन थालेका छन्। यसको मुख्य कारण अदालतको काम कारवाही नै हो। विषयको गाम्भीर्यतालाई बुझ्ने हो भने यो मुद्दालाई सर्वोच्च अदालतले भने जस्तै फास्ट ट्र्याकबाट छिनोफानो गर्नुपर्ने हो। अदालतको ढिला सुस्तीबाट आजित बनेका लामिछानेले आफै सामाजिक सञ्जालमा गल्ती भए 8 वर्ष होइन फाँसी नै चढाए हुन्छ, तर मुद्दाको छिनोफानो छिटो हुनुपर्ने बताउँदै आएका छन्। वास्तवमा यतिबेला नेपाली क्रिकेटका खम्बा मानिएका लामिछाने विश्वकपमा खेल्न जान नपाउनु देशकै लागि नराम्रो पक्ष हो। हामीले उनलाई निर्दोष छन् भन्न खोजेको होइन, तर यो मुद्दालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउनु पर्छ भन्ने आवाज जोडतोडले उठ्न थालेको छ। हेरौँ सन्दीपको मुद्दामा कहिले कहिले के के भयो त। जब नेपालले क्रिकेट प्रतियोगितामा सहभागी हुने समय आउँछ तब सबै नेपालीको जिब्रोमा झुन्डिने प्रश्न हो, सन्दीप लामिछाने खेल्न पाउँछन् कि पाउँदैनन्। नेपाली क्रिकेटलाई एउटा उचाइमा पुर्याउन र विभिन्न अन्तर्राष्ट्रिय लिगहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारण नेपालका क्रिकेट समर्थकहरूले हरेक पटक सन्दीपलाई खोजिरहेका हुन्छन्, तर उनी भेटिँदैनन्। अहिले नेपाल विश्वकप क्रिकेट खेल्न अमेरिका र वेस्ट इन्डिजको भ्रमणमा छ। नेपालबाट खेल्ने खेलाडीहरूको नाम फाइनल भइसकेको छ, जसमा सन्दीप लामिछानेको नाम छैन, किनकि उनलाई बलात्कारको आरोप लागेको छ। जिल्ला अदालतले उनलाई 8 वर्षको कैद सजाय तोकेपछि उनले उच्च अदालतमा पुनरावेदन गरेका छन्, तर बारम्बार उनको पेशी सारिँदै आइएको छ। समयमा नै मुद्दाको फैसला नहुँदा सन्दीप लामिछानेको करियरमै ठूलो धक्का लागेको छ। विश्वकपमा नाम पठाउने अन्तिम समयमा पनि सन्दीपको मुद्दाको पेशी थियो। त्यति बेलासम्म स्वयं सन्दीप, क्यान तथा समर्थकहरूले उनले विश्वकप खेल्न जान पाउने झिनो आशा राखेका थिए, तर उनको पेशी निरन्तर सरिरह्यो। विश्वकपमा नाम पठाउने समयसम्म पनि उनको मुद्दा किनारा नलागेपछि विक्षिप्त बनेका लामिछानेले त्यस दिन निरन्तर 3वटा स्ट्याटस फेसबुकमा राखे, जसमा उनले आफूलाई फसाइएको र फसाउनेहरूको नाम सार्वजनिक गरिदिने उल्लेख गरेका थिए। लामिछानेको पेशी अन्तिम पटक 23 गते थियो, तर मुख्य न्यायाधीशले नै हेर्न नमिल्ने भनेर उनको मुद्दा पन्छाए। अब सन्दीप लामिछानेको मुद्दाको पेशी जेठ 1 गते तोकिएको छ। त्यतिबेला सुनवाई भएर सन्दीपले सफाई पाएको खण्डमा उनी विश्वकप क्रिकेट खेल्न जान पाउनेछन्, तर पछिल्लो समय उनी लामिछाने अदालतले गरेको ढिलासुस्तीका कारण आजित भएका छन्। मंगलबार राति पनि उनले लामो स्ट्याटस लेख्दै केही कथित अभियानकर्ताहरूले आफूलाई फसाएको जिकिर गरेका छन्। उनले घटना घटेको नभएर घटाइएको उल्लेख गरेका छन्। त्यस्तै आफू दोषी भए 8 वर्ष मात्र होइन फाँसी नै चढाउनु पर्ने बताएका छन्। उनको मुद्दा के हो र कहिले कहिले के के भयो? 2079 भदौ 21 एक किशोरी गौशाला 26 द्वारा सन्दीप लामिछानेले भदौ 5 मा बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी। भदौ 23 प्रहरीद्वारा सन्दीपलाई अनुसन्धान गर्नुपर्ने भन्दै पक्राउ पूर्जी जारी, राष्ट्रिय टिमको कप्तानबाट पनि निलम्बित। भदौ 24 सन्दीपद्वारा सामाजिक सञ्जाल फेसबुकमा पहिलो स्ट्याटस पोस्ट, आफूलाई फसाइएको र त्यसविरुद्ध कानुनी लडाईँ लड्ने जानकारी। असोज 9 मानसिक रूपमा अस्वस्थ रहेको भन्दै आफूलाई आइसोलेसनमा राखेको र आफू गम्भीर षड्यन्त्रको शिकार भएको उल्लेख गर्दै नेपाल फर्किने तर्खरमा रहेको सामाजिक सञ्जाल मार्फत जानकारी। असोज 10 सन्दीप लामिछाने विरुद्ध इन्टरपोलद्वारा डिफ्युजन नोटिस जारी। असोज 15 आफू असोज 20 मा नेपाल फर्किन लागेको सामाजिक सञ्जालबाट जानकारी, आफू निर्दोष रहेको पुनः जिकिर। असोज 20 एयरपोर्टबाटै प्रहरीद्वारा पक्राउ। असोज 24 सार्वजनिक बिदाका कारण असोज 24 मा पहिलो पटक अदालत उपस्थित, सुरुमा 7 दिन हिरासतमा राख्न अनुमति। असोज 27 अदालतद्वारा दोस्रो पटक 5 दिनको म्याद थप। कार्तिक 2 कार्तिक 2 मा अदालतमा उपस्थित, फेरि 4 दिनको म्याद थप। कार्तिक 4, पुलिसद्वारा अनुसन्धान सकेर सरकारी वकिल कार्यालयलाई प्रतिवेदन प्रस्तुत, विदाका कारण मुद्दा दायर गर्न ढिलाइ। कार्तिक 14, सरकारी वकिलको कार्यालयले 10 देखि 12 वर्षसम्म कैद सजाय माग गर्दै अभियोग पत्र दर्ता। कार्तिक 15, जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा सन्दीपको बयान। कार्तिक 16 र 17 थुनछेक बहस। कार्तिक 18 न्यायाधीश माधव प्रसाद घिमिरेद्वारा सन्दीपलाई पूर्वपक्षका लागि जेल पठाउने आदेश, केन्द्रीय कारागार सुन्धारामा सन्दीप। मङ्सिर 29 सन्दीप लामिछानेका वकिलद्वारा थुनामुक्त गर्न भन्दै पाटन उच्च अदालतमा पुनरावेदन। पुस 28 3 पटक पेशी चढेर स्थगित भएको मुद्दामा पाटन उच्च अदालतमा सुनवाई, 20 लाख धरौटीमा छोड्न आदेश, अन्तिम फैसला नहुँदासम्म विदेश जान रोक। पुस 29 20 लाख धरौटी बुझाएर सन्दीप लामिछाने रिहा। माघ 18 सन्दीपलाई नेपाल क्रिकेट सङ्घले गरेको निलम्बन क्यान बोर्डद्वारा फुकुवा। माघ 19 पाटन उच्च अदालतले धरौटीमा सन्दीपलाई छाड्न दिएको आदेश बदर गर्न माग गर्दै सरकारी वकिलद्वारा सर्वोच्चमा निवेदन दर्ता। माघ 20 सर्वोच्चद्वारा पाटन उच्च अदालतको फैसला मिसेल झिकाउन आदेश। फागुन 11 विदेश जान पाउनुपर्ने माग गर्दै सन्दीपद्वारा सर्वोच्चमा निवेदन दर्ता। फागुन 12 सन्दीपको विदेश जान पाउनुपर्ने माग र वादी पक्षले पाटन उच्च अदालतको आदेश बदर गर्ने माग एकै ठाउँमा राखेर सुनवाई गर्न सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको अग्राधिकार सहितको आदेश। फागुन 15 सर्वोच्चद्वारा सन्दीपलाई विदेश जान अनुमति। चैत 3 जारीकर्ताद्वारा सन्दीप लामिछानेसँग अन्तरिम क्षतिपूर्ति दिलाउन माग गर्दै 10 लाख या मासिक 50,000 भराइ पाऊँ भन्दै निवेदन। चैत 12 तत्काल क्षतिपूर्ति दिनु नपर्ने र मुद्दाको फैसला हुँदाकै बखत कानुन बमोजिम हुने ठहर गर्दै निवेदकको माग अनुसारको आदेश अस्वीकार। चैत 13 काठमाडौँ जिल्ला अदालतमा तोकिएको मुद्दाको पेशी सन्दीप पक्षको वकिलको निवेदनका कारण स्थगित। चैत 22 जाहेरी पक्षका वकिलद्वारा सुनवाई रोक। चैत 26 दुईजना साक्षी बुझ्न आदेश दिँदै मुद्दालाई पुनः प्रमाण बुझ्ने चरणतर्फ नै न्यायाधीश शङ्कर राज बरालद्वारा फर्काइयो। 2080 वैशाख 11 पहिलोपटक सर्वोच्चको आदेशपछि फाइनल सुनवाई सुरु। वैशाख 24 जाहेरी पक्षद्वारा अन्तरिम क्षतिपूर्तिका लागि अर्को निवेदन पेश गरेपछि फाइनल बहसको पेशी पुनः स्थगित। जेठ 7 नारायणी अस्पताल वीरगञ्जबाट प्राप्त भएको जन्मदर्ता रेकर्ड स्पष्ट नबुझेको भन्दै सक्कल किताब प्रमाणका लागि झिकाउन आदेश। जेठ 16 जाहेरी पक्षले अन्तरिम क्षतिपूर्तिको माग नटुङ्गेसम्म फाइनल बहस नगर्न न्यायाधीश समक्ष माग। साउन 32 वादी गौशाला 26 की आमाको जन्ममिति दुई खालको देखिएको भन्दै प्रमाणीकरण गर्न आदेश। भदौ 10 न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा मुद्दा हेर्न नभ्याइनेमा। भदौ 21 वादी पक्षको दिनभरि बहस बसाइसराई कागज प्रमाणीकरण गर्न आदेश। असोज 1 सन्दीपको मुद्दा पेशीमै नचढी स्थगित। असोज 7 मुद्दा फेरि पनि पेशीमै नचढी अदालतद्वारा नै स्थगित। असोज 25 फेरि पनि पेशीमै नचढी अदालतद्वारा नै स्थगित। कार्तिक 23 दुवै पक्षलाई 22 मङ्सिरभित्र बहस नोट अदालतमा बुझाउन आदेश। मङ्सिर 22 दुवै पक्षद्वारा बहस नोट फाइल। मङ्सिर 24 सन्दीपका कानुन व्यवसायीद्वारा पेशी स्थगित। पुस 8 पहिलो नम्बरमै पेशी फाइनल बहस सुरु हेर्दा हेर्दैमा राखेर निरन्तरता। पुस 13 सन्दीप लामिछाने दोषी ठहर। पुस 25 अदालतद्वारा 8 वर्ष कैद र 3 लाख जरिवाना र पीडितलाई 2 लाख क्षतिपूर्ति फराउने निर्णय। फागुन 10 सन्दीपद्वारा जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा निवेदन दर्ता। चैत 23 उच्च अदालत पाटनद्वारा झगडिया झिकाउने आदेश। वैशाख 10 पेशी हेर्न नभ्याइने भन्दै स्थगित। वैशाख 16 धीरबहादुर चन्द्र चन्द्रमणि घिमालीद्वारा समय हुँदाहुँदै पनि सुनवाई गर्न अस्वीकार। वैशाख 23 हेर्न नमिल्ने भन्दै स्थगित। दर्शकहरू, जो पीडित हो उसले न्याय पाउनुपर्छ, त्यो पनि ठिक समयमा। यदि अदालतले मुद्दालाई निरन्तर अल्झाइरह्यो र न्याय सम्पादनमा ढिलाइ गर्यो भने पीडितले न्याय पाएको महसुस गर्ने छैनन्। अदालतले अझै 2-4 वर्ष ढिला गरेर सन्दीपलाई निर्दोष साबित गर्यो भने उनको करियर नै धरापमा पर्छ। यदि 2-4 वर्ष ढिला गरेर सन्दीप दोषी भन्ने अदालतले फैसला गर्यो भने जो पीडित भनिएकी छिन् उनलाई पनि न्याय हुँदैन। यो विषयमा उच्च अदालतले गम्भीर भएर सोचोस्। यो मुद्दा मात्र होइन, वर्षौंदेखि चाङ लागेर बसेका मुद्दाहरूको न्याय सम्पादन पनि समयमा नै होस्, जसले गर्दा पीडकले समयमा नै सजाय भोगोस्, पीडितले न्याय पाउन्। हामीले यो विषयमा सन्दीप लामिछानेका वकिल सरोज कृष्ण घिमिरेसँग कुराकानी गरेका छौँ। सर, स्वागत छ।
धन्यवाद।
अब विषय यही सन्दीप लामिछानेकै अनि आउँदो विश्वकपको क्रिकेटसँग सँगै जोडेर मैले केही प्रश्न सोध्न चाहेँ सरलाई। जेठ 1 गते पेशी तोकिएको छ। योभन्दा विभिन्न समयमा योभन्दा अगाडिपट्टि उच्च अदालतमा तपाईँहरूले दायर गरेको रिटको अगाडि नै प्रक्रिया अगाडि नै बढेन, सुरुकोमा झझी आदेश बाहेक अगाडि बढ्न सकेन। अब 1 गतेको सम्भावना के छ नि, र योभन्दा अगाडि जति पनि पेशी स्थगित भए कति बेला हेर्न नमिल्ने हेर्न नभ्याइने भन्दै यसको कारण चाहिँ के हो?
यस्तो हुन्छ, जुडिसियल एडमिनिस्ट्रेसन है, जुडिसियल प्रक्रिया आफ्नै किसिमको हुन्छ। पहिलो र दोस्रो हेरिङमा हेर्न नभ्याउने भन्नेमा थियो, त्यो हेर्न नभ्याउने भनेको it's a regular process हो। किन भन्दाखेरि अदालतले समय भएन भने, किनकि यो मुद्दामा धेरैजना कानुन व्यवसायीहरू हुनुहुन्छ, तपाईँको सरकारी पक्षबाट हुनुहुन्छ, फेरि त्यो तपाईँको गौशाला 26को तर्फबाट पनि हुनुहुन्छ, करिब करिब 10-12 जना हुनुहुन्छ, हाम्रोतिरबाट 5-6 जना छौँ। गर्दाखेरि धेरै कानुन व्यवसायीहरूको आर्गुमेन्ट राख्ने समय चाहिँ एकै दिन नभ्याउने भएको हुनाले श्रीमानहरूले भोलिपल्ट अथवा कन्टिन्यू हेरिङ गर्नलाई चाहनु भएन, त्यसले गर्दाखेरि हेरेर नभ्याउने भयो, दुईचोटि त्यो भयो। त्यसपछि टेक्निकली हेरेर नमिलेमा बसेको हो। अब जेठ 1 गतेकोमा चाहिँ मुद्दा प्रायोरिटीमा परेको छ, प्राथमिकतामा परेको छ र त्यो हिसाबले एकै नम्बरमा पर्छ। पऱ्यो भने त्यो दिनमा जेठ 1 गते चाहिँ अन्तिम सुनवाई हुन्छ।
अब अझै समर्थकहरूले सोधेको प्रश्न अथवा यो क्रिकेटसँग जोडिएका व्यक्तिहरूले सोधेको प्रश्न मैले हजुरलाई सिधै सोध्न चाहेँ। जेठ 1 गते पेशी छ, सन्दीप लामिछाने क्रिकेट खेल्न जान पाउने सम्भावना कति छ?
होइन, अब त्यो क्रिकेट खेल्न पाउने नपाउने त क्यानको कुरा भयो, क्यान र सन्दीप बिचको कुरा भयो होइन। तर 1 गते यदि मुद्दा हेरिङ भयो र सन्दीपको पक्षमा निर्णय आयो भने मलाई लाग्छ सन्दीप he will go.
यदि 1 गतेदेखि निरन्तर सुनवाई भयो र सन्दीपको पक्षमा आयो भने चाहिँ सम्भावना चाहिँ छ अझै पनि।
त्यसको सम्मान त मरेको छ जस्तो लाग्दैन मलाई, किनकि क्यानको पदाधिकारीहरूसँग भएको कुराकानीमा चाहिँ यदि सन्दीपलाई चाहिँ न्याय भयो भने अथवा भनौँ न सन्दीपको जुन जिल्ला अदालतको फैसला छ त्यो उल्टी भयो भने चाहिँ सन्दीप जान सक्ने ठाउँ चाहिँ छ भन्ने बुझाएको छु मैले।
अब जस्तो सँगसँगै जसरी तपाईँहरू जिल्ला अदालतको फैसलालाई चित्त नबुझाएर तपाईँ उच्च अदालत पुग्नुभयो, सँगसँगै फेरि सरकारी वकिल कार्यालय पनि उच्च अदालत पुग्यो। अब त्यहाँबाट यदि सन्दीपले सफाइ पाएको खण्डमा फेरि सरकारी वकिलको कार्यालय त फेरि पुनरावेदन गर्न सक्ने भयो। यो अवस्थामा फेरि त्यति बेला रोकटोक हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन। मैले मेरो सुरुदेखिको मान्यता के छ र सुरुदेखि नै मैले पब्लिकली बोलेको कुरा के हो भने हिजो सन्दीप जुन अवस्थामा खेलेको थियो नि त्यो अवस्था र अहिलेको अवस्थामा केही फरक छैन। जिल्ला अदालतले दोषी ठहराएको अवस्था बाहेक धरोटीमा त ऊ बाहिर छ नि त अहिले, होइन र? अहिले धरोटीमा बाहिर भएको मान्छेले आफ्नो व्यापार व्यवसाय होइन खेलकुद गर्नलाई त रोकेको छैन। मैले सुरुदेखि भनिरहेको छु कि कानुनले पनि रोकेको छैन र अदालतको फैसलाले पनि रोकेको छैन, किनकि सम्मानित सर्वोच्च अदालतले खेल्न जानको लागि अनुमति दिएको छ नि त होइन। विदेश जानु पऱ्यो भने अदालतको अनुमति लिएर जानकारी दिएर जानु भनेर भनेको अवस्थामा त्यसलाई सम्मानित जिल्ला अदालतको फैसलामा केही पनि बोलेको छैन। र ऊ हिजो धरोटीमा निस्केर जुन अवस्थामा खेलेको थियो अहिले पनि ऊ त्यही अवस्थामा छ, he is out. अब जेलमै गइसकेको भए होइन र यो जिल्ला अदालतको फैसला नै अन्तिम भएको भए could have been a different one होइन। त्यस कारण त्यसको तात्विक अवस्थामा तात्विक भिन्नता नभएको कारणले सन्दीपले खेल्न पाउँछ भन्ने मेरो आर्गुमेन्ट हो होइन, म त्यही नै भनिरहेको छु। अब खेल्ने नखेल्ने, खेलाउने नखेल्ने भन्ने कुरा त क्यान र सन्दीपको बिचको कुरा हो। त्यो भएको हुनाले अब सन्दीपको पक्षमा फैसला आयो भने त अहिले त खेल्न पाउँछ भनिरहेको छु मैले भने, उसको पक्षमा फैसला आइसके पछाडि त डेफिनेटली he will play.
जस्तो यो अवस्थामा जेठ 1 गतेदेखि मानौँ निरन्तर रूपमा पेशी चढ्यो र निरन्तर सुनवाई हुने भयो, तर अलि लामो हुने भयो भने सुनवाई लामो समयसम्म लामो प्रक्रियामा जाने भयो भने र त्यति बेला अदालतले चाहिँ योभन्दा अगाडिपट्टि जसरी सर्वोच्च अदालतले दिएको थियो त्यसै गरी छुट दिन सक्छ कि?
होइन, यस्तो छ, यो मुद्दा त सन्दीपलाई न्याय परेको छ कि छैन भन्ने कुरा हो। सन्दीपले गरेको पुनरावेदनमा चाहिँ फैसला मागेको कुरा हो होइन, खेलसँग रिलेटेड होइन नि त। त्यस कारण हाम्रो लागि प्रमुख मुद्दा भनेको के हो भने न्याय होस् भन्ने हो नि त। खेल्ने कुरा त सेकेन्डरी पार्ट भयो, हाम्रो लिगल टिमको लागि त उसलाई अन्याय भएको छ र जिल्ला अदालतको फैसलामा चित्त बुझेको छैन। जिल्ला अदालतले गरेका फैसलाहरूले फैसला जस्टिफाइड छैन हाम्रो लागि होइन। आधार कारण प्रमाण र अरू होल त्यसको चाहिँ कन्सिक्वेन्सेस सिक्वेन्सेसहरू मिल्दैन र फैसलासँग तिनीहरूले तात्विक सम्बन्ध राख्दैन। त्यस कारण चाहिँ यो फैसला मिलेको छैन, यो फैसला उल्टी होस् भनेर हामीले गरेको निवेदन हो। त्यस कारण हाम्रो क्लेम, हाम्रो दाबी भनेको न्याय होस्, निर्दोषिता कायम होस्, किनकि सन्दीप निर्दोष छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण ऊ आफै उसले न्याय पाइसकेपछि त बाँकी कुरा सेकेन्डरी हुन्छ। त्यस कारण हामीले वर्ल्ड कप खेल्न पाउने नपाउने भन्ने it's not our agenda. त्यो एजेन्डा सन्दीप हुनसक्छ तथा अरू अरू पब्लिक तपाईँहरू जो चाहिँ समाजको अथवा नागरिकहरूको एजेन्डा त्यो हुनसक्छ, तर हाम्रो एजेन्डा चाहिँ he should get justice भन्ने हो।
जस्तो खास गरी अलि बढी चासो के छ भन्दाखेरि सन्दीपसँगै जोडेर विश्वकपलाई अलि बढी जोसुकै क्रिकेट खेलाडीलाई पनि फेरि विश्वकपमा गएर खेल्नुको लागि एउटा सपना पनि हुन्छ र जुन सपना अहिले पुरा गर्ने समय थियो।
र विश्वकपको जुन स्क्वाड बाहिर आइसक्यो, 15 जनाको नाम लिस्ट बाहिर आइसक्यो जसमा सन्दीप परेनन्, यो अवस्थामा चाहिँ उनले त्यस दिन पनि सामाजिक सञ्जालमा केही लेखेका थिए र सँगसँगै फेरि अस्ति मङ्गलबार पनि उनले एउटा लामो स्ट्याटस पोस्ट गरेका छन्। यसले गर्दाखेरि न्याय सम्पादनमा अथवा जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ त्यसमा असर गर्छ कि गर्दैन?
मलाई गर्छ, यसले गर्दैन, किन भन्दाखेरि ऊ आफूलाई निर्दोष छु भन्ने मानिरहेको र उसले पनि केही कुरा एक्सप्रेसन गर्ने ठाउँ त पऱ्यो नि त होइन। मान्छेलाई जस्तै भन्नुहोस् न, न्याय पाएको मान्छेले मैले न्याय पाएँ पनि भनेर भनिरहेको हुन्छ नि त होइन र। त्यसैले मलाई न्याय भएन भन्ने मान्छेले त्यो न्याय भएन, मलाई मैले अपराध गरेको छैन, मलाई फैसला चित्त बुझेन भन्ने चिज त हाम्रो संविधानले नै freedom of speech and expression गरेको छ नि त। र उसले भनिरहेकै छ त, म सम्मानित जिल्ला अदालतको फैसलालाई स्वीकार गर्छु भनेकै छ, तर मलाई चित्त बुझेको छैन, किनकि त्यो फैसलालाई त स्वीकार गर्ने अस्वीकार गर्ने ठाउँ त छैन, अस्वीकार गर्ने विधि हो। त्यो विधि भनेको उच्च अदालतमा हामीले पुनरावेदन गरेका छौँ होइन, पुनरावेदन गरेका छौँ नि त। त्यो भएको हुनाले जुडिसियल प्रोसेसमा त he has been supporting, उसले जुन दिन उसको जाहेरी पऱ्यो त्यो हिसाबले पनि उसले अदालतमा आफै आएर हाजिर, उसले प्रहरीमा आफै हाजिर भएको हो नि त। र जिल्ला अदालतको फैसला हेर्नुभयो भने पनि प्रत्येक न्यायिक प्रक्रियामा उसले सहयोग गरेको छ भनेर लेखिएको छ र ऊ अझै पनि उसले अहिले पनि सहयोग गरेको छ र म फैसलालाई पनि सम्मान गर्छु, तर मेरो फैसलामा चित्त बुझाइ छैन भने हुनाले यो उसले उसका फिलिङ्सहरू, उसका निर्दोषिताका उसका आधारहरू होइन, उसलाई परेको पीडाहरू एक्सप्रेसन गर्ने ठाउँ कहाँ हो त नि भन्ने हिसाबले उसले गरेको एक्सप्रेसनले यसले जुडिसियल एडमिनिस्ट्रेसन, जुडिसियल एडजुडिकेसन केही पनि फरक पर्दैन।
जस्तो यहाँले चाहिँ सुरुदेखि नै सन्दीप लामिछानेको मुद्दा हेरिरहनु भएको छ, यो कारणले गर्दाखेरि पनि मैले सन्दीप लामिछानेले उल्लेख गरेका विषय नै जोड्न चाहेँ, जो विभिन्न अभियानकर्ताहरूले गर्दा यो घटना घटेको होइन कि घटाइएको हो भन्ने खालको जुन शब्दहरू राखिएको छ नि होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म फेरि पनि अहिलेकै इस्युमा गएँ कि सन्दीपले जुन दिन जाहेरी परेर बाहिर आयो नि त्यो दिनदेखि सन्दीपले ममाथि गम्भीर षड्यन्त्र भएको छ, मलाई एउटा प्लटको शिकार बनाइएको छ, मेरो करियर सिद्ध्याउन खोजिएको छ भन्ने कुरा उसले कन्सिस्टेन्टली आजसम्म बोलेको र यसमा उसले त्यहाँ मैले पनि पढेँ, त्यसमा चाहिँ एक्टिभिस्टहरू र मिडियालाई उसले अलिकति उसको चाहिँ डिससेटिस्फ्याक्सन एक्सप्रेसन गरेको छ। त्यो चाहिँ हामीले पनि रियलाइज गरेको कुरा हो, किनकि मिडियाले यो हिसाबले लेख्यो, यो हिसाबले उसलाई प्रोजेक्सन गर्यो, किनकि यो त्यो ट्रायलकै स्टेजमा नै अपराधीकरण गरेर देखाइयो नि त होइन। He was under ट्रायलको प्रोसेस थियो नि त, अदालतको फैसला आउनुभन्दा अगाडि नै मिडियाहरूले कन्डिक्ट गराइदिइसकेको थियो र मुद्दा चलिरहेको अवस्थामा पनि मिडियाहरूले एकहोरो रूपमा चाहिँ सन्दीप अपराधी हो, बलात्कारी हो भन्ने हिसाबले र अदालतले अझ कहाँसम्म भनियो भन्दाखेरि अदालत पितृसत्तात्मक छ भन्ने शब्दहरू समेत अदालतको इजलासभित्र प्रयोग भएका थिए होइन। त्यो हिसाबले अदालतले प्रेसराइज गर्ने कामहरू पनि भयो र विभिन्न एक्टिभिस्टहरूले तपाईँले कहिले तपाईँको चाहिँ के भन्छ स्टेडियममा नारा लगाउन जानलाई दबाब दिएको पनि हामीले बुझ्यौँ होइन। त्यसपछि प्ले कार्ड लिने ट्रायल प्रोसेसमा कति चिज गर्यो भन्नुहोस् न। हो त्यो पार्टबाट चाहिँ यो मुद्दालाई सहज रूपमा ट्रायल हुन नदिकन जुन अभियन्ता एक्टिभिस्टहरूले मिडियाहरूले चाहिँ यसलाई दबाब दियो त्यसले न्यायमा कुनै न कुनै हिसाबले प्रभाव परेको भन्ने कुरा जगजाहेर छ, हामीलाई पनि त्यो लाग्छ। त्यो हिसाबले उसले पनि त्यही बुझेको हिसाबले उसले एक्सप्रेसन गरेको। अब ऊमाथि भएको षड्यन्त्रको कुरामा चाहिँ उसले मैले होइन भने ऊमाथि षड्यन्त्र भएको छ भन्ने हिसाबले आजसम्म आइपुग्दाखेरि कसले के गर्यो, कसले के भूमिका खेल्यो होइन, उसलाई कसरी त्यहाँसम्म पुर्याइयो अथवा त्यस पछाडि के भयो, घटनाहरू त्यहीँ घटेको थियो या घटनाहरू पछि घटाउन लगाइयो भन्ने चिजको उसले सुरुदेखि नै डाउट गरेको र सायद त्यो घटनाको तथ्य त्यसको सत्यताको धेरै नजिक he might have reached over there to the truth. अब त्यो चिज उसकोमा पुगिसकेको हुनसक्छ जुन उसले सार्वजनिक गरेको छैन अथवा नहुन पनि सक्छ होइन, तर ऊ आफूलाई त्यो तथ्यसम्म पुगेको भन्ने हुनसक्छ। त्यही नै हो। अब त्यो त अब हामीलाई उसले सेयर गरेको त छैन अहिलेसम्म। अब त्यो सेयर गरे पनि हामी त कानुन उसले भनेको छ नि त त्यहाँ, मैले पनि पढेँ त्यसमा कानुन व्यवसायहरूले प्रमाण माग्नु छ भन्ने कुरामा अब हामीले त without evidences we can't speak होइन, हामी त कानुनी व्यवसाय हो नि त। र हामीले अदालतमा पनि त्यही प्रमाण अहिले पनि हामीले पुनरावेदन गरेकोमा नि हामीले मागेको कुरा नि के हो भने प्रमाणमा बसेर फैसला हुनु पर्यो भन्ने चिज हो नि। त्यस कारण विदाउट एभिडेन्सेस हामीले त्यो चिज बोल्ने कुरा पनि हुँदैन। त्यो उसकै प्रोपर्टी हो, त्यो सूचनाको प्रिजर्भ गर्ने, सूचनालाई राख्ने त्यो उसकै सम्पत्ति हो। त्यसमा हामीले पपिन गर्नु पनि जायज हुँदैन र we don't want to pop in, but he might have reach to the रियालिटीमा पुगेको ऊ हुनसक्छ।
जस्तो कि खास गरी अदालतमा एउटा भनाइ निकै चर्चित छ, ढिलो न्याय दिनु भनेको अन्य न्याय नदिनु सरह नै हो भन्ने। र यो मुद्दालाई र यो सँगसँगै अन्य सयौँ हजारौँ मुद्दाहरू वर्षौँदेखि अल्झिएका छन्। अहिले यो प्रसङ्गमा कुरा भइरहेको अवस्थामा केही समय अगाडि सर्वोच्च अदालतले पनि अग्राधिकारमा राखेर फास्ट ट्र्याकबाट टुङ्ग्यौ भनेर जिल्ला अदालतलाई पनि भनिसकेको अवस्था थियो।
निरन्तर सुनवाई छ।
तर पनि अहिले पनि फेरि त्यसलाई जति सक्दो ढिलाइ गर्न खोजिए जस्तो देखिन्छ हामीले हेर्दाखेरि, समर्थक हेर्दाखेरि। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यस्तो त होइन, हामीले त्यो भन्नु पनि हुँदैन, किनकि धेरै मुद्दाहरू हुन्छ अदालतमा, अदालतले पनि त्यसलाई हेर्दै जाने। तर डेफिनेटली यो मुद्दाको एउटा पार्ट के हो भने कि यो मुद्दा प्रायोरिटीमा हेर्नुपर्ने र निरन्तर रूपमा हेर्नुपर्ने मुद्दा हो। त्यो मुद्दामा यस्तो हुन्छ कि तपाईँ कस्तो हुन्छ भने अब यो मुद्दालाई किन स्पेसल्ली हेऱ्यो भन्ने कुरामा पनि अलिकति फरक छ। अब मुद्दाहरू त छन् नि त, सन्दीपको यस्तै सयौँ हजारौँ मुद्दाहरू अदालतमा पेन्डिङ छन्। यो मुद्दामा सन्दीप बाहेक पनि सन्दीप राष्ट्रिय क्रिकेट टिमको कप्तान पनि थियो र यो मुद्दामा होल पब्लिकले चासो गरेको कुरा हो र सन्दीप निर्दोष साबित भएको अवस्थामा त सन्दीपले राष्ट्रको रिप्रेजेन्ट गरेर खेल्ने अपर्च्युनिटी छ नि त। र अहिले किनकि खेलमा उसले गरेको लगानी, उसले राष्ट्रलाई चिनाएको एउटा योगदान त त्यसमा छ नि त। त्यस कारण यदि ऊ कन्भिक्सन भएन भने उसले राष्ट्रलाई कन्ट्रिब्युसन गर्ने ठाउँहरू छ नि त, र टिममा पनि उसको नितान्त खाँचो त हामीले देखेका छौँ नि। त्यो हिसाबले एउटा व्यक्तिभन्दा पनि बाहिर गएर उसले खेलमा गर्न सक्ने जुन योगदान छ त्यो योगदान पनि सँगसँगै जियोपार्डीमा पर्ने भयो नि त। त्यो हिसाबले नै सर्वोच्च अदालतले बुझेर यसलाई चाहिँ निरन्तर सुनवाई गर्ने र अग्राधिकारमा अथवा फास्ट ट्र्याकमा हेर्ने भनेर भनिएको, त्यो हिसाबले नै यसलाई फास्ट ट्र्याकमा होस् भन्ने। र अर्को एउटा कुरा पनि के थियो भने कि वर्ल्ड कपको लागि चाहिँ जुन स्क्वाड सिलेक्सन गर्नु थियो त्यो टाइममा अगाडि नै यदि उसलाई भोलि ऊ चाहिँ अब हामीलाई त विश्वास छ कि ऊ निर्दोष साबित हुन्छ, तर अब त्यो त अदालतको कुरा हो, तर ऊ निर्दोषै साबित भयो भने त्यो अपर्च्युनिटी पनि नगुमोस्। त्यस कारण कोर्टले यसलाई प्रायोरिटीमा हेर्ने भनेकै अवस्थामा चाहिँ प्रायोरिटीमा हेरिदियोस् र टुङ्गो लगाइदियोस् कि खेल्न पठाओस् कि जेलमा पठाओस् भन्ने चिज हो।
अब अन्तिममा यहाँ त निरन्तर सन्दीपसँग सम्पर्कमा पनि हुनुहुन्छ, खास समग्र सन्दीपको अहिले चाहिँ भनाइ के छ, उनको अवस्था के छ?
उसको he is consistent to his stand कि म निर्दोष छु, मैले त्यो अपराध गरेको छैन, ममाथि कुनै न कुनै किसिमको जेल भएको छ, ममाथि षड्यन्त्र भएको छ, मैले नगरेको अपराधको सजाय मैले पाएको छ, म अदालतको फैसलाको सम्मान गर्दा गर्दै पनि मेरो अदालतको फैसलाप्रति कन्सर्न छ, मलाई चित्त बुझेको छैन भन्ने उसको स्ट्यान्ड हो। र हाम्रो पनि के हामीले हेरेको मुद्दा, हामीले मुद्दाको अन्तर्वस्तुमा गएर हेर्दाखेरि, हामीले प्रमाणहरूले हेर्दाखेरि, त्यसको घटनाक्रमको मालाकार कडीलाई हेर्दाखेरि, घटनापछिका चिजहरू हेर्दाखेरि र त्यो भित्र एउटा सिन अनसिन सिनेरियोलाई हेर्दाखेरि चाहिँ हामीलाई के विश्वास छ, म लगायत मेरो लिगल टिमलाई के विश्वास छ भने कि सन्दीप निर्दोष छ, उसकै निर्दोषिताको लागि नै हामीले बहस गरिरहेका छौँ र बहस गर्नेछौँ।
धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, अब अर्को प्रसङ्ग। केही दिन अगाडि सरकारले भव्यताका साथ सूचना प्रविधि दिवस मनायो। फोन हान्दा रिङ ब्याकटोनमा पनि सूचना र प्रविधि दिवसको शुभकामना दिइएको थियो। तर सोही दिन दिउँसो 4 बजेपछि नेपालको झन्डै 80% इन्टरनेट डाउन भयो। उपभोक्ताहरू इन्टरनेट प्रयोग गर्नबाट वञ्चित हुनु पर्यो। त्यसरी इन्टरनेट बन्द हुनुमा नेपालका इन्टरनेट सेवा प्रदायक र नेपाल सरकारको आआफ्नो अडान नै मुख्य कारण हो। सरकारले रोयल्टी र आरटिडिया बापतको झन्डै 3 अर्ब रकम तिर भन्छ। इन्टरनेट सेवा प्रदायकहरूले आफूहरूले सरकारलाई तिर्न बाँकी नै छैन भन्छन्। यही विवादका कारण एक वर्षदेखि नेपालका केही इन्टरनेट सेवा प्रदायकले डलर सटै सुविधा पाएका छैनन्, जुन रकम ब्यान्डविथ किने बापत भारतको एउटा कम्पनीलाई दिनुपर्ने हुन्छ। खास विवाद के हो त? यो विवादले कस्तो रूप लिला? हेरौँ यो रिपोर्ट।
इन्टरनेट सेवा प्रदायक र सरकार बीचको लडाईँका कारण जुनसुकै समयमा इन्टरनेट बन्द हुने जोखिम बढ्दै गएको छ। त्यसको टेलर त गत बिहिबार सूचना प्रविधि दिवसको दिन नै उपभोक्ताले देख्न पाए। यदि यो समस्या समयमा नै हल नगर्ने हो भने केही इन्टरनेट सेवा प्रदायकबाट इन्टरनेटको सेवा सुविधा लिएका उपभोक्ता झनै मारमा पर्ने निश्चित जस्तै छ। विवादलाई छोटकरीमा हेर्ने हो भने सरकार भन्छ मर्मत सम्भार बाबत उठाएको रकमको 2% आरडिटिएफ र 4% रोयल्टी बापतको रकम दाखिला गर। इन्टरनेट सेवा प्रदायक भन्छन् कानुनले त्यो रकम तिर्न भनेको छैन, हामी तिर्दैनौँ। के हो त चुरो कुरो? 2075 सालको साउन 1 गते अगाडि इन्टरनेट सेवा प्रदायकहरूले सेवा प्रदान गर्दा एफटिटिएच अर्थात् फाइबर टु the home सेवामा कर लाग्दैन थियो। सरकारले आर्थिक ऐन 2075 को दफा 15 मा नयाँ व्यवस्था थप्दै इन्टरनेट सेवा प्रदायक कम्पनीबाट प्राप्त हुँदै आएको 10% दूरसञ्चार सेवा शुल्क बढाएर 13% पुर्यायो।
त्यसमा त्यति नै मूल्य अभिवृद्धि कर पनि थप्यो। त्योभन्दा अगाडिदेखिको 4% रोयल्टी र 2% ग्रामीण दूरसञ्चार विकास कोष अर्थात् RTDF शुल्क छँदै थियो, जसले गर्दा इन्टरनेट सेवा प्रदायकले इन्टरनेटको महसुल दर बढाउन थाले। अत्यावश्यक नै भएको इन्टरनेट सेवामा सरकारले कर थपेपछि जनस्तरबाट विरोध मात्रै भएन, सडक प्रदर्शनहरू पनि भए। इन्टरनेट उपभोक्ता मारमा पर्ने कुरा उठेपछि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले विवाद समाधानका लागि सहसचिव वीरेन्द्र मिश्रको संयोजकत्वमा समाधान खोज्न समिति नै बनाएका थिए। उपभोक्तालाई राहत पुग्ने किसिमले लागत घटाउन इन्टरनेट सेवा प्रदायकले लिँदै आएको महसुलमध्ये 50% मर्मत सम्भार शुल्कमा राखेपछि समग्रमा दस्तुरको भार आधा घट्ने विकल्प समितिले दियो। उक्त समितिको सिफारिस मन्त्री परिषदबाट समेत पारित भयो। सञ्चार मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई मन्त्री परिषदको निर्णय अनुसार कार्यान्वयन गर्न भन्दै पत्र लेख्यो र प्राधिकरणले पनि आन्तरिक राजस्व विभागलाई पत्र लेख्दै गैर दूरसञ्चार सेवामा कर नलिन आग्रह गर्यो। 2076 जेठ 23 गते बसेको मन्त्री परिषद बैठकले इन्टरनेट जडान गर्दा लाग्ने राउटर लगायतका उपकरण, internet lease line, data connectivity र मर्मत सम्भारमा दूरसञ्चार सेवा दस्तुर छुट दिने निर्णय गरेपछि 15 साउन 2076मा दूरसञ्चार नियमावली पनि संशोधन गर्दै दूरसञ्चार सेवा अन्तर्गतका फिक्स वायर्ड ब्रोडब्यान्ड सेवा प्रदान गरे बापत लाग्ने महसुल बढीमा 50% मर्मत सम्भार शुल्क लिन पाइने व्यवस्था पनि गरियो। संशोधित दूरसञ्चार नियमावलीको दफा 15 को जबा गैर दूरसञ्चार सेवामा राज्यले कर लिन नपाउने व्यवस्था छ। 2076 साउन 15मा भएको उक्त संशोधनमा नियमावलीको नियम 15 को उपनियम 1 को जमा दूरसञ्चार सेवा अन्तर्गतका फिक्स्ड वायर्ड ब्रोडब्यान्ड सेवा प्रदान गरे बापत लाग्ने महसुलमा बढीमा 50% मर्मत सम्भार शुल्क लगाउन सक्ने भनिएको छ। तर नियमावलीको नियम 10 को उपनियम 6मा 14 प्रकारका दूरसञ्चार सेवाका किसिमहरू तोकिएका छन्। मर्मत सम्भार त्यसमा उल्लेख छैन। इन्टरनेट सेवा प्रदायकहरूले यसै नियमअनुसार आफूहरू मर्मत सम्भारमा दस्तुर तिर्न कानुनी रूपमा बाध्य नरहेको र मन्त्रालयले बलजबद्दी गर्न खोजेको बताउँदै आएका छन्।
सो यो लागत कट्टा गरिसकेको कुरालाई चाहिँ के हो भन्दाखेरि त्यो लागत कट्टा चाहिँ भइसकेको अवस्थामा यो क्लियर नै छ। यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि मर्मत सम्भारमा तपाईँको आरटिडिएफ रोयल्टी लाग्दैन भन्ने कुरा कोर्टको पनि तपाईँको अन्तरिम आदेश छ यसै विषयमा र तपाईँको चाहिँ यो ऐन नियमावलीले चाहिँ तपाईँको स्पष्ट गरिसक्यो। यहाँ मैले जम्मा दुईवटा कुरालाई चाहिँ स्ट्रेस गर्छु तपाईँको मिडिया मार्फत। के त भन्दाखेरि कुनै पनि कुराको कर तिर्ने भन्ने कुरा चाहिँ के हुन्छ, त्यसको ऐन कानुनले डिफाइन गरेको हुन्छ हैन। यहाँ तपाईँको चाहिँ यदि तपाईँले जुन आरटिडिएफको चाहिँ कुरा गर्नुहुन्छ भने पनि यहाँ तपाईँको चाहिँ ग्रामीण दूरसञ्चार कोष विनियमावली 2068ले डिफाइन गरेको छ आरटिडिएफमा चाहिँ कसरी तपाईँको कर लाग्ने भन्ने कुरो। र तपाईँको चाहिँ दूरसञ्चार ऐन 2053 को व्यवस्था त मैले भनिसकेको छु भर्खरै पनि पढेर। भनेपछि यो ऐन कानुनमा तपाईँको चाहिँ डिफाइन नभएको चिजलाई त तपाईँको चाहिँ के भन्दाखेरि कसरी तपाईँको चाहिँ कानुनी राज्यमा चाहिँ स्वीकार गर्न सकियो त भन्ने कुरा चाहिँ इन्टरनेट सेवा प्रदायक सङ्घको हो।
महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदनको मर्मत शुल्कमा पनि कर नउठाएको भन्दै बेरुजी औल्याएपछि होल्डिङ कम्युनिकेसन त्यस विरुद्ध सर्वोच्च अदालत गएको थियो। प्राधिकरणले मर्मत सम्भार लगायतमा रोयल्टी असुल गर्न 2076 जेठ 10मा होल्डिङलाई गरेको पत्रचार कार्यान्वयन नगर्न गराउन सर्वोच्चका न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले 2077 असार 9मा आदेश जारी गरेको थियो। त्यसपछि अर्को सुनवाई गर्दै 2077 असार 12मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले पनि प्राधिकरणको पत्र कार्यान्वयन नगर्ने गराउने निषेधाज्ञालाई निरन्तरता दिएको थियो। अर्थात् अदालतले 2077 सालको असार 12 गते मर्मत सम्भार शुल्क गैर दूरसञ्चार सेवाभित्र पर्ने भन्दै निवेदकको पक्षमा अन्तरिम आदेश नै दियो। तर महालेखा परीक्षकको 57औं र 58औं प्रतिवेदन पुनः गैर दूरसञ्चार सेवाबाट राजस्व गुमेको उल्लेख गरिरह्यो। महालेखाले बारम्बार त्यही विषय उठाएपछि यो विषय संसदको सार्वजनिक लेखा समितिसम्म पुग्यो। लेखा समितिले ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार गैर दूरसञ्चार सेवामा कर नलाग्ने भन्दै महालेखा परीक्षक प्रतिवेदनमा उल्लेख भएको बेरुजी लगायत कट्टा गर्न सरकारलाई निर्देशन समेत दियो। सञ्चार मन्त्रालय मार्फत बेरुज कट्टा भएको जानकारी महालेखा परीक्षक कार्यालयमा पठाइयो। महालेखा परीक्षक कार्यालयले 56औं प्रतिवेदनमा औल्याएको बेरुजु कट्टा त गरियो, त्यसपछि सञ्चार मन्त्रालयबाट कुनै जानकारी नआएको भन्दै पुनः बेरुजी देखाउन थालियो। यसरी हेर्दा विवाद आउनुमा केही कानुनी रिक्तता भएको देखिन्छ। तर सरकारले मर्मत सम्भारलाई रोयल्टी र आरटिडिएफको दायरामा ल्याउन न दूरसञ्चार नियमावली संशोधन गरेको छ, न त सर्वोच्चको अन्तरिम फैसला पर्खिन सकेको छ।
यता इन्टरनेट सेवा प्रदायकले पनि सरकारलाई धम्की र चेतावनी दिँदै आफ्नो बार्गेनिङ गरिरहेको छ। दुवै पक्षले यसलाई सरल ढङ्गबाट समाधान नगर्ने हो भने यसले कुनै बेला नेपालको इन्टरनेट क्षेत्रमा समस्या खडा गर्न सक्ने देखिएको छ।
दर्शकहरू, सरकार र इन्टरनेट सेवा प्रदायकको यो विवादले नेपालको इन्टरनेट क्षेत्र नै समस्यामा परेको छ। यो समस्यालाई समाधान गर्नको लागि सरकार र इन्टरनेट सेवा प्रदायकले हरेक किसिमका विकल्पमा प्रयोग गरोस्। कुन बेला इन्टरनेट बन्द हुने हो भन्दै राउटरको बत्ती हेर्न नपरोस्। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।